नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। इलाम जिल्लालाई 3 महिनाका लागि विपद संकटग्रस्त जिल्ला घोषणा। भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने सरकारको निर्णय। जलविद्युत आयोजना निर्माणका लागि 20 अर्ब निष्कासन गर्न स्वीकृति। त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन शिक्षा मन्त्रालयमा पठाउने। मन्त्री परिषदको बैठक लगत्तै राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र सञ्चार मन्त्री जगदीश खरेलबीच भेटवार्ता। बाढी पहिरोको क्षति, राजनीतिक घटनाक्रम, निर्वाचनको तयारी लगायतका बारेमा छलफल केन्द्रित। नेपाल प्रहरीका 4 डीआईजी सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विकलाई एआईजीमा बढुवा। अनुसन्धान आयोगको कार्यक्षेत्रमा नपर्ने भएपछि ओली र लेखक विरुद्धको जाहेरी जाँचबुझ आयोगले प्रहरी कार्यालयमै फिर्ता पठाएपछि प्रहरीलाई अनुसन्धान र पक्राउको अनुमति। मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेको भन्दै पूर्व प्रधानमन्त्रीहरू ओली र प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता। सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीमा सुधार गर्दै प्रविधि मैत्री र पारदर्शी बनाउन नयाँ कार्यविधि लागू। अब देशभरका सबै लाभग्राहीलाई डिजिटल माध्यमबाट भत्ता उपलब्ध गराइने, परिचयपत्र नवीकरण र आवेदन अनलाइनबाटै गर्न सक्ने, हरेक त्रैमासिकमा 7 गते भित्रै भुक्तानी, सरकारी पदमा बहाल, पेन्सन पाइरहेकाले नपाउने। राजपपाको कार्यकारी नेतृत्वमा कुलमान घिसिङलाई राखेर अघि बढ्ने तयारी। सभापति रवि लामिछानेको ठाउँमा सर्वमान्य व्यक्ति राखी नेतृत्व परिवर्तन गरे आफ्नो समर्थन रहने मेयर बालेनको सहमतिपछि छलफल तीव्र। रवि, बालेन र घिसिङ चरणबद्ध छलफलमा कुलमानले राजीनामा दिन सक्ने। 24 भदौमा आगजनीपछि राजपपा सभापति रवि लामिछानेलाई कारागार मुक्त गराउनमा मुख्य सचिव एकनारायण अर्याल, गृह सचिव गोकर्ण मणि दुवाडी र एआईजी दानबहादुर कार्कीको शंकास्पद भूमिका। डीपी अर्यालले मुख्य सचिव अर्याललाई फोन गरी कारागारबाट लामिछानेलाई छाड्न निर्देशन दिएको, गृह सचिव दुवाडीले सक्रियता देखाएको जाँचबुझ आयोगको खुलासा। धरना, जुलुस लगायतका कार्यक्रम गर्नु अगाडि वार्ता र संवादका माध्यमबाट समस्याको समाधान गर्नेतर्फ अग्रसर हुन गृह मन्त्रालयको आग्रह। जेएनजीको नाममा निशुल्क सेयर माग्दै बन्द गराइएको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनालाई तत्काल सञ्चालनमा ल्याउन निर्देशन। पासपोर्ट रोक्का र काठमाडौँ छाड्न नपाउने भनेर सरकारले सडकमा तमासा देखाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। गृहमन्त्रीलाई धेरै नउताउलिन सुझाव। आफूहरूलाई कसरी पक्राउ गर्न सकिन्छ भनेर सरकार रातभर मिटिङ बसिरहेको तर्क। जाँचबुझ आयोगको प्रतिवेदन एमाले नमान्ने घोषणा। ओलीलाई छोए मात्र देशभर आगो बल्ने महेश बस्नेतको चेतावनी। गृहमन्त्रीलाई गिरफ्तार गरिनुपर्ने महेश बर्तौलाको माग। संसद पुनर्स्थापनाका लागि जनताले आन्दोलनको आधी तुफान सिर्जना गर्नुपर्ने ओलीको धारणा। कुनै एक पुस्ताले मात्र समाज चल्न नसक्ने एमाले महासचिव शङ्कर पोखरेलको दावी। नेपालको परम्परा खलबल्याउन पश्चिमाले पुस्ता विभाजन गरिदिएको आरोप। प्रतिवाद गर्न सडकमा उत्रनुपर्ने भानुभक्त ढकालको उद्घोष। मुलुकलाई अफगानिस्तानको बाटोमा लैजाने प्रयास भइरहेको राजन भट्टराईको आरोप। विघटित संसद पुनर्स्थापनातिर दलहरू जाने हो भने त्यसले निकास नदिने मुठभेडतिर लैजाने राजनीतिक विश्लेषक तथा काङ्ग्रेस नेता शङ्कर तिवारीको धारणा। ताजा जनादेशमा गएर म्यान्डेट प्राप्त दलले सरकार निर्माण गरेर आफ्नो एजेन्डाहरू लागू गर्नुपर्नेमा जोड। जेएनजीको माग सम्बोधन नभएको भन्दै असन्तुष्टि जनाउन भेला भएका जेएनजी अभियन्ता डाक्टर निकोलस भूषाल सहित दर्जन बढी माइतीघर मण्डलाबाट पक्राउ। काठमाडौँमा उच्च सतर्कता अपनाइयो। 7000 प्रहरी परिचालन। ओली, देउबा, प्रचण्ड र आर्जु लगायतलाई पक्राउ गर्न दुर्गा प्रसाईको माग। जेएनजी अभियन्ता रक्षा बमले आफूमाथि उठेका केही प्रश्नको दिइन् प्रष्टीकरण। सिंहदरबार जलेको बेला खुसी मनाएको तस्बिर पोस्ट गर्नुको कारण पनि खुलाइन्। यसका लागि कारबाही भोग्नु परे आफू तयार रहेको जिकिर। जलाउने, गोली हान्ने सबैको अनुसन्धान हुनुपर्ने माग। जेएनजी आदिवासी समूहले आन्दोलनमा सहभागी युवामाथि आतंककारी भनेर लगाइएका आरोप र अपमानप्रति जनायो आपत्ति। विद्रोहले उठाएका एजेन्डा, मान्यता र मर्ममाथि भइरहेको श्रृङ्खलाबद्ध प्रहार निन्दनीय प्रवृत्ति रहेको तर्क। विद्रोहमा करिब 60% आदिवासी जनजाति युवाहरू सहभागी भएको दावी। जेएनजी आन्दोलनको उपलब्धिलाई रक्षा गर्न जेएनजीहरूको छुट्टै राजनीतिक दल खोल्नुपर्नेमा आन्दोलनका शहीद तथा घाइते परिवारका सदस्यहरूको जोड। जेएनजेड वाइएक्सको सहभागी सहित दल गठन पश्चात आन्दोलनले अन्तर्राष्ट्रिय मान्यता पाउने धारणा। शहीद परिवारले मागे 3 मन्त्रालय। राष्ट्रिय सभाको अधिवेशन तिहार र छठ पर्वपछि बोलाउने तयारी। सिंहदरबारभित्र रहेको पुरानो सभाकक्षलाई सभाको लागि व्यवस्थापन गरिँदै संकल्प प्रस्ताव, जरुरी सार्वजनिक महत्वको प्रस्ताव र विधेयकमाथि छलफल हुने। राष्ट्रिय सभा अध्यक्षका स्वकीयको गाडी फिर्ता सभामुखको प्रक्रियामा। एमाले नेता योगेश भट्टराईद्वारा प्रतिनिधि सभा सदस्यको हैसियतमा लिएको कूटनीतिक राहदानी रातो पासपोर्ट फिर्ता। आफूले राहदानी विभागमै पुगेर फिर्ता गरेको भट्टराईको जानकारी। पदमा नरहेको एक महिनाभित्र रातो पासपोर्ट फिर्ता गर्नुपर्ने राहदानी नियमावलीमा व्यवस्था।
कांग्रेसको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवा अनुपस्थित, उपसभापति पूर्णबहादुर खड्काद्वारा बैठक सञ्चालन। डाक्टर शेखर कोइराला पनि सहभागी। महामन्त्रीद्वयको हस्ताक्षर अभियानले पार्टी फुट्ने अवस्थामा पुग्न सक्ने कृष्णप्रसाद सिटौलाको तर्क। देउवालाई बाहिर राखेर नियमित महाधिवेशन गर्नुपर्ने गगन थापाको प्रस्ताव। बागमती प्रदेशमा मन्त्रालयको संख्या आधा घटाउन माओवादी केन्द्रको माग। तत्काल संसद बैठक बोलाउन र बाढी पहिरोमा परेकालाई तत्काल राहत र क्षतिग्रस्त भएका संरचना पुनर्निर्माणका लागि पहल गर्न लगायत 8 बुँदे माग। मधेसमा सत्ता परिवर्तनका लागि अस्वाभाविक राजनैतिक अभ्यास। मुख्यमन्त्री पदमा कायमै रहँदा कांग्रेस नेता कृष्णप्रसाद यादवको नेतृत्वमा सरकार गठनका लागि कांग्रेस, एमाले र जनमत पार्टीको संयुक्त रूपमा दावी। लोसपाको समर्थन कायमै रहँदा लोसपाका सांसदको संख्या जोडेर 66 जना उल्लेख। नेपालीहरूलाई रोजगारी प्रदान गर्दै आएका केही मुलुकहरूले भिजा रोक्नुमा तत्कालीन ओली नेतृत्वको सरकार नै जिम्मेवार रहेको जसपा नेपालको निष्कर्ष। मुलुकलाई नै क्षति पुर्याउने दोषीहरूको छानबिन गरी कानून बमोजिम कारवाही गरी पीडितलाई क्षतिपूर्ति सरकारले दिने व्यवस्था गर्न माग। दाङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारी सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कम गुणस्तरको एमआरआई मेसिन खरिदमा 12 करोड 7 लाख बढी अनियमितता गरेको आरोप। बदलिदो विश्वव्यापी परिवेशमा हुलाक सेवाको आवश्यकता झनै बढेको सञ्चार मन्त्री जगदीश खरेलको दावी। हुलाक सेवालाई समय सापेक्ष बनाउनु पर्नेमा जोड। हुलाक सेवा विभागद्वारा नेपाली क्रिकेट खेलाडीहरूको तस्बिर अंकित हुलाक टिकट प्रकाशन। शिक्षा सम्बन्धी कामको प्रभावकारिता बढाउन मन्त्रालय मातहतका निकायहरूलाई शिक्षा मन्त्री महावीर पुनको निर्देशन। नास्टमा बजेटको प्रशासनिक खर्च कम गरी अनुसन्धान र नवप्रवर्तनमा जोड दिन, शिक्षा दरबन्दी मिलान, विद्यालय मर्जर र डिजिटल शैक्षिक सामग्री निर्माणमा जोड दिन आग्रह। 4 महिनादेखि तलब नपाएको गुनासो गर्दै सप्तरीको खडक नगरपालिकाका शिक्षकहरूले नगरपालिकाको कार्यालयमा गरे तालाबन्दी। तलब नपाउँदा घर खर्च, चाडपर्व र पारिवारिक जिम्मेवारी सबै प्रभावित भएको आर्थिक सङ्कटमा परेको गुनासो। निजामती कर्मचारी अस्पताल परिसरभित्र विभिन्न औषधि कम्पनीका मेडिकल प्रतिनिधि एमआरहरूलाई व्यावसायिक प्रवर्धन सम्बन्धी कुनै पनि गतिविधि गर्न रोक। पुनः गतिविधि भइरहेको पाइएपछि नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्ने चेतावनी। नेपालमा हैजाको संक्रमणको प्रकोप तीव्र भएपछि पर्सा र बाराका उच्च जोखिम भएका क्षेत्रमा हैजा नियन्त्रणका लागि खोप अभियान सुरु। पर्साका सबै 14वटै स्थानीय तहमा 26 असोजदेखि र बाराका 6 स्थानीय तहमा 29 असोजदेखि 1 वर्ष माथिकालाई खोप दिँदै। जेनजी आन्दोलनको क्रममा देशभरका विभिन्न प्रहरी कार्यालयका हिरासतबाट फरार रहेका 1400 थुनुवा अझै फरार। अहिले फरार रहेका सामान्य अपराधदेखि कर्तव्य ज्यान, बलात्कारसम्मका थुनुवाको खोजी जारी। प्रहरीका 800 बढी हतियार अझै गायब। दशैंको टीकाको दिन सुनसरीको बर्जु गाउँपालिका 6 मा 13 वर्षीय बालिकामाथि सामूहिक बलात्कार गरेको आरोपमा एक बालकसहित 3 जना पक्राउ। चिम्नी बजारमा लागेको दशैं मेला घुम्न गएकी बालिकामाथि सामूहिक बलात्कारपछि बालिकाको कोशी अस्पतालमा उपचार जारी। थप 3 संलग्न रहेको आशंका। बाढी पहिरोले विनाश गरेको बीपी राजमार्गको भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङद्वारा अनुगमन। काठमाडौँलाई बागमती, मधेस र कोशी प्रदेशसँग जोड्ने लाइफलाइन सडक 2 दिनभित्र सञ्चालनमा ल्याउन मातहतका निकायहरूलाई निर्देशन। तत्कालका लागि डाइभर्सन बनाइने। आज 9 ठाउँका सडक पूर्ण रूपमा अवरुद्ध, 3 सडक एकतर्फी सञ्चालन। पहिरो खसेपछि दोलखामा अलपत्र परेका 4 जना विदेशी पर्यटकको उद्धार। सुदूरपूर्वको लाइफलाइन मेची राजमार्ग ठप्प, मर्मत गर्न 2 अर्ब लाग्ने। वर्षातले खानेपानी प्रणालीमा पुगेको क्षतिको विवरण सङ्कलन गरिँदै। निर्माण क्षेत्रलाई समाप्त गर्ने दिशातिर नजान सरकारलाई निर्माण व्यवसायीको आग्रह। रुग्ण आयोजना खारेज गर्दा सार्वजनिक खरिद ऐन अनुसार गर्नुपर्ने र कामको अभाव हुँदा लाइसेन्स मात्र वितरण भइरहेको आरोप। निर्माण क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा र साना प्याकेज बनाएर काम बढाउनु पर्ने सुझाव। लगातार बढिरहेको सुनचाँदीको भावले फेरि तोड्यो रेकर्ड। आज सुन 1200 रुपियाँले बढेर तोलाको 2,39,200 रुपियाँ पुग्यो। चाँदी आज 65 रुपियाँ बढेर हालसम्मकै उच्च तोलाको 3025 रुपियाँ कायम। धितोपत्र बोर्डका कर्मचारी 3 सातादेखि आन्दोलित। बोर्डको सञ्चालक समितिले आफ्ना माग सम्बोधनका लागि सरकारसँग प्रभावकारी समन्वय गर्न नसकेको आरोप। 2 कर्मचारी कोष खारेज गर्ने र यसअघि कोषबाट कर्मचारीले लिएको सबै सेवा सुविधा फिर्ता गर्नुपर्ने अर्थ मन्त्रालयको निर्णयको विरोध। जेएनजी आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको बीमा दावी रकम करिब 23 अर्ब 22 करोड 87 लाख पुग्यो। बुधबारसम्ममा अग्रिम भुक्तानी समेत गरी करिब 1 अर्ब 29 करोड 19 लाख भुक्तानी। बानेश्वर स्थित वाणिज्य ब्याङ्क लुटपाट आरोपमा 2 जना समातिए। राष्ट्र ब्याङ्कले सेयर धितो कर्जामा 25 करोडको मार्जिन हटायो। कारोबार सुरु भएको 3 मिनेटमै 4% अर्थात् 102 अङ्क बढेर सर्किट ब्रेक लागेको शेयर बजार 22.59 अङ्कमा पुगेर बन्द। नेप्से 2582.18 अङ्कमा सीमित। आजै 5 अर्ब 27 करोडको कारोबार।
कीर्तिपुर स्थित निर्माणाधीन क्रिकेट रंगशालाको शहरी विकास मन्त्री कुलमान घिसिङद्वारा अनुगमन। काम अन्तिम चरणमा पुगेको बताउँदै अबको एक महिनाभित्र निर्माण सकिने जानकारी ठेकेदार कम्पनीले दिएको घिसिङको भनाई। एनपीएल अघि मैदानको सबै काम सक्ने दावी। एएफसी एसियन कप छनौटका लागि नेपालले आज भियतनामसँग खेल्दै दुई बीचको अर्को खेल आउँदो 28 गते। आईसीसी टी20 विश्वकप छनौटमा नेपालको शानदार जित, कुवेत 58 रनले पराजित। अब नेपालले भोलि जापानसँग खेल्ने। फिफा विश्वकप 2026 अफ्रिका छनौटमा जिबुटी विरुद्ध 3-0 को जित निकालेसँगै इजिप्ट आउँदो वर्ष उत्तर अमेरिकामा आयोजना गरिने विश्वकपमा स्थान बनाउन सफल। जितसँगै इजिप्ट आसन्न विश्वकपमा छनौट हुने अफ्रिकाको तेस्रो टिम। अर्बपतिको सूचीमा पर्ने पहिलो फुटबल खेलाडी बन्ने रोनाल्डो, कुल सम्पत्ति अनुमानित $1.4 बिलियन पुग्यो। ब्लुमबर्गका अनुसार रोनाल्डोले सन् 2002 देखि 2023 सम्म तलब मात्र $550 मिलियन बढी कमाए। हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको झण्डै 2 वर्ष अघिको भिडियो सार्वजनिक। इजरायलको रक्षा बलले बरामद गरी विपिनको परिवारलाई उपलब्ध गराएको भिडियो अपहरणमा परेको एक महिनापछि खिचिएको विश्वास। सबै बन्धकहरू आइतबारसम्ममा रिहा हुने अपेक्षा। इजरायल र हमास बीच गाजामा युद्धविरामको सहमति। इजरायली बन्धकहरू धेरै चाँडै रिहा हुने व्हाइट हाउसको घोषणा। 20 जना जीवित रहेको अनुमान। शान्ति योजना इजरायलका लागि ठूलो दिन भएको नेतन्याहुको भनाई। ट्रम्प आइतबार इजरायल जाने, तालिबान सरकारका विदेश मन्त्री भारत भ्रमणमा। संयुक्त राष्ट्रसंघले विश्वव्यापी रूपमा 1/4 शान्ति सेना कटौती गर्ने। आर्थिक अभावका कारण र अमेरिकाबाट भविष्यमा प्राप्त हुने कोष अनिश्चित रहेकाले आउँदा महिनाहरूमा विश्वभरका 9 अभियानमा 1/4 अर्थात् 13,000 देखि 14,000 को संख्यामा शान्ति सेना कटौती गर्ने तयारी। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना, सुरक्षा सल्लाहकार तारिक अहमद सिद्दिक र अन्य 26 जना विरुद्ध अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणद्वारा पक्राउ पुर्जी जारी। अवामी लीग सरकारको कार्यकालमा भएको भनिएको जबरजस्ती बेपत्ता सम्बन्धी दुई छुट्टा छुट्टै मुद्दामाथि सुनवाई गर्दै आदेश जारी। अमेरिकी सरकारी कामकाज बन्द, गभर्नमेन्ट सटडाउनको असर अब आयकर विभागमा पनि। अद्यावधिक योजनामा करिब आधा कर्मचारीलाई अस्थायी बिदामा पठाइने, करिब 53.6% स्टाफ मात्र काममा रहने। रुसी तेल विक्रेता व्यापारीहरूले भारतीय सरकारी रिफाइनरहरूलाई चिनिया युवानमा भुक्तानी गर्न माग गर्न थाले। यसले नयाँ दिल्ली र बेजिङ बीचको सम्बन्धमा सुधारका हालैका संकेतहरूलाई भारतीय खरिदकर्ताहरूसँगको कारोबार सरल बनाउने अवसरको रूपमा लिएको उल्लेख। जोन्सन एन्ड जोन्सन बेबी पाउडरले मृत्यु प्रकरणमा $1 अर्ब क्षतिपूर्ति तिर्दै क्षतिपूर्ति बापत 1 करोड 60 लाख र दण्डात्मक क्षति बापत 95 करोड डलर तिर्न आदेश। दुर्लभ खनिज पदार्थको निर्यातमा चीनले कस्यो लगाम। भारत अस्ट्रेलिया सुरक्षा सहकार्य सुदृढ, सैन्य वार्ता र पनडुब्बी सहयोग सहितको नयाँ सम्झौता। विषाक्त खोकीको औषधि कोल्ड्रिफको सेवनका कारण भारतको मध्य प्रदेशमा कम्तीमा 20 बालबालिकाको मृत्यु भएपछि उत्पादक कम्पनी स्रसेन फार्माका मालिक रंगनाथन चेन्नईबाट पक्राउ। सन् 2025 को नोबेल शान्ति पुरस्कारको घोषणा शुक्रबार नर्वेको ओस्लोमा हुँदै आफूले पुरस्कार पाउने आशामा डोनाल्ड ट्रम्प। उनको विजयको सम्भावना सीमित रहेको विशेषज्ञहरूको धारणा, सम्भावना 2-3% मात्रै रहेको अनलाइन बेटिङको अनुमान। र बहुप्रतीक्षित मानिएको साहित्यतर्फको नोबेल पुरस्कार यस वर्ष कलाको शक्ति पुनः पुष्टि गर्ने उल्लेखनीय लेखनका लागि हंगेरीका लेखक लास्लो क्राजान होर्काईलाई प्रदान गरिने। अहिलेसम्म 122 साहित्यकारले पाए नोबेल पुरस्कार। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।